साथीहरू स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यस भिडियोमा साथीहरू म तपाईहरुलाई युट्युबको बारेमा केही महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु जुन तपाईहरुलाई जान्न एकदमै जरुरी छ। जस्तै कि साथीहरू तपाईहरुले युट्युबमा एउटा नयाँ च्यानल बनाउनु भयो र त्यो च्यानलमा साथीहरू तपाईहरुले सब्स्क्राइबर पाउनलाई तपाईहरुले के के गल्तीहरू गर्दै हुनुहुन्छ र तपाईहरुलाई त्यो गल्तीको के परिणाम हुन्छ, तपाईहरुलाई त्यो गल्तीबाट तपाईहरुलाई कस्तो सजाय पाउनुहुन्छ त्यो कुरा र तपाईहरुलाई यस्तो गल्तीहरूबाट कसरी बच्ने, अब यस्तो गल्तीलाई कसरी सुधार्ने, यो सम्पूर्ण कुरा साथीहरू आजको यस भिडियोमा म तपाईहरुलाई बताउँछु। र यस्ता गल्तीहरू साथीहरू प्राय नयाँ युट्युबरहरूले गर्छन् जसलाई युट्युबको बारेमा त्यति खासै थाहा हुँदैन, त्यस्ता युट्युबरहरूले गर्छन्। यदि साथीहरू तपाईहरु एउटा नयाँ युट्युबर हुनुहुन्छ र युट्युबमा सक्सेस हुन चाहनुहुन्छ र भर्खर नै नयाँ च्यानल बनाउनु भएको छ भने यो भिडियो साथीहरू तपाईहरुको लागि एकदमै धेरै इम्पोर्टेन्ट छ। यस भिडियोमा साथीहरू म तपाईहरुलाई सम्पूर्ण कुराहरू भन्छु जुन तपाईहरुलाई युट्युबमा गर्नु हुँदैन। यदि तपाईहरुले यस्ता कुराहरूलाई गर्नुभयो भने तपाईको युट्युब ग्रो पनि हुँदैन र तपाईको च्यानलमा भ्यू पनि आउँदैन र केही दिनमै साथीहरू तपाईको च्यानल यहाँनिर टर्मिनेट भइहाल्छ, युट्युबले तपाईको च्यानललाई डिलिट गरिदिन्छ। जस्तै कि साथीहरू युट्युबको एउटा नयाँ अपडेट आएको थियो 14-15 तारिकको दिन, जसमा युट्युबले क्लियर भनेको छ सब फर सब गर्ने र च्यानलको लिङ्कहरू सेयर गर्ने अथवा अरू धेरै कुराहरू छ। यस्ता कुराहरू जुन युट्युबले आफ्नो ब्लगमा सेयर गरेको थियो, युट्युबले आफ्नो एल्गोरिदममा एउटा नयाँ अपडेट गरेको छ। जस्तै कि यस्तो काम गर्नेहरूलाई युट्युबले तुरुन्तै समातिहाल्छ। जस्तै कि म तपाईँलाई यहाँनिर एउटा लाइभ प्रुफ देखाउँछु। जस्तै कि म तपाईँलाई आफ्नो च्यानलमा लगेर कसरी यस्ता कमेन्टहरूलाई युट्युबले समातिहाल्छ। जस्तै कि यो ब्याड वर्ड हो, अब यसलाई रिभ्यू फोल्डरमा राखिदिन्छ, स्पाम फोल्डरमा राखिदिन्छ। यो कुराहरू साथीहरू म तपाईँलाई यहाँनिर लाइभ देखाउँछु। र मेरै च्यानलमा साथीहरू 2-3 हजारवटा सब्सक्राइबर अहिले लस भएको छ। मैले नै 2-3 हजार सब्सक्राइबर अहिले लस गरेको छु। अब यस्ता सब्सक्राइबरहरू मैले कसरी लस गरेँ जस र यहाँनिर साथीहरू मेरो दुईटा साथीको पनि च्यानल टर्मिनेट भएको छ। यो सबै कुरा साथीहरू म तपाईँलाई यहाँनिर एक्सप्लेन गर्छु, यो च्यानलहरू किन डिलिट भइरहेछ र मैले कसरी मेरो च्यानलमा अहिले सब्सक्राइबरहरू लस गरेँ। जस्तै कि मेरो च्यानलमा अहिले 40,000 सब्सक्राइबर हुनुपर्ने, तर मेरो च्यानलमा 38,000 सब्सक्राइबर मात्रै छ। अब यस्तो सब्सक्राइबर मैले कसरी लस गरेँ, यो सबै कुरा साथीहरू म तपाईँलाई यसमा एकदमै राम्रोसँग बुझाउँछु। यदि साथीहरू तपाईँहरू युट्युबमा सिरियस हुनुहुन्छ र युट्युबमा ग्रो हुन चाहनुहुन्छ भने यो भिडियो साथीहरू तपाईँहरूको लागि हो। सर्वप्रथम त साथीहरू यो भिडियोलाई लाइक गर्नुहोला र यस्तै युजफुल भिडियोहरूको लागि र यस्तै काम लाग्ने भिडियोहरूको लागि मेरो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा रहेको बेलको आइकनमा पनि क्लिक गरिदिनु होला। र आउनुहोस् साथीहरू म तपाईँलाई यो यहाँनिर यसको लाइभ प्रुफ देखाउँछु। जस्तै कि यहाँनिर मैले आफ्नो युट्युब च्यानलको क्रिएटर स्टुडियो खोलेर राखेको छु र यो यहाँनिर नयाँ भर्जनमा छ। सिम्पली म यसलाई पुरानो भर्जनमा कन्भर्ट गर्छु र यहाँनिर म कमेन्टमा जान्छु र यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ तीनवटा फोल्डरहरू रहेको छ। एउटा पब्लिस कमेन्टहरूको छ, L for review, likely spam. अब साथीहरू म तपाईँलाई सर्वप्रथम यो रिभ्यूको कमेन्टहरू देखाउँछु, रिभ्यूमा कस्तो कस्तो कमेन्ट हालिदिएको छ युट्युबले। अब यहाँनिर हेर्नु साथीहरू, यहाँनिर एमके प्रोडक्सनले यहाँनिर लिङ्क सेयर गरेको छ र यहाँहरू नेपाली भाषामा लेखेको तलको लिङ्कमा क्लिक गरेर सब्सक्राइब गर्नुहोला। अब युट्युबले हेर्नुहोस्, यो यहाँनिर तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर ब्याड वर्ड भनेर दिएको छ। यो सबै एउटा ब्याड वर्ड हो। अब युट्युबले के गर्छ भने यस्तो लिङ्क सेयर गर्नेहरूको च्यानललाई कहिले पनि प्रमोट गर्दैन। जस्तै कि तपाईँहरूले यसमा भिडियो हालेर अथवा जतिसुकै मेहनत गर्नुहोस्, यस्तो च्यानलहरू कहिले पनि भाइरल हुँदैन, कहिले पनि यस्तो च्यानलको भिडियोहरू सक्सेस हुँदैन। किनभने जबसम्म तपाईँले यस्तो काम गर्न छोड्नुहुन्न तबसम्म यस्तो च्यानलहरूलाई युट्युबले प्रमोट गर्दैन र यसलाई युट्युबले वाच गरिरहेको हुन्छ। अब कन्टिन्यू यस्तो गर्यो भने जस्तै कि यसले यस्तो अब कमेन्ट गर्यो मेरोमा, अब यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू, यहाँनिर एउटा रिपोर्टको अप्सन हुन्छ। यसमा कसैले क्लिक गरिदियो भने यो च्यानललाई जस्तै कि मैले यहाँनिर एकचोटि यसलाई रिपोर्ट गरिदिएँ र अरू च्यानलहरूले पनि रिपोर्ट गरिदियो भने यसको च्यानलमा 100% ग्यारेन्टीको साथ भन्छु 2-3 दिनमा यसको च्यानल यहाँनिर टर्मिनेट भइहाल्छ, यो च्यानल टर्मिनेट भइहाल्छ। तर म यस्तो गर्दिनँ। जस्तै कि यस्तो कमेन्टहरू आयो भने म यहाँनिर डिलिट गरिदिन्छु। र म यो भिडियो बनाउनुको कारण पनि यही हो साथीहरू, जस्तै कि मेरोमा यस्तो कमेन्ट धेरै आउँछ। जस्तै कि तपाईँले रिभ्यूमा हेर्न सक्नुहुन्छ 19वटा कमेन्ट छ र स्प्याममा साथीहरू तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ 11वटा कमेन्ट छ। अब यस्तो कमेन्टहरू छ, जस्तै कि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर ह्यासट्याग युज भएको छ, जस्तै कि यहाँनिर पनि ह्यासट्याग युज भएको छ, यहाँनिर पनि ह्यासट्याग, एउटै च्यानल छ र सबैमा ह्यासट्याग युज गरेको छ। अब युट्युबले यसलाई के बुझ्यो भने ब्याड वर्ड हो, यसलाई यहाँनिर ब्याड वर्डमा हालिदिएको छ। अब यस्तो कमेन्ट म र यो जसको च्यानल छ त्यो बाहेक अरू कसैले हेर्न सक्दैन। जस्तै कि अब यस्तो कमेन्टहरूलाई कसैले कन्टिन्यू रिपोर्ट गरिदियो भने यहाँनिर यसरी क्लिक गरेर यहाँनिर रिपोर्ट गरिदियो भने यस्तो च्यानलहरूलाई सिधै युट्युबले टर्मिनेट गरिदिन्छ। जस्तै कि मैले रिपोर्ट अहिलेसम्म कसैको गरिरहेको छुइनँ, किनभने मलाई थाहा छ अहिले नयाँ युट्युबरहरू हो, अब यिनीहरूले गल्ती त गर्छ, सुरुमा सुधार्नुपर्छ। त्यही भएर साथीहरू म तपाईँलाई यो भिडियोबाट यो बुझाउन खोजेको छु र म तपाईँलाई यहाँनिर एउटा लाइभ प्रुफ पनि देखाउँछु साथीहरू, मेरो च्यानलबाट कति सब्सक्राइबर लस भयो त्यो पनि देखाउँछु। जस्तै कि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ पुरै लिङ्कहरू सेयर गरेको छ। यो सबै गलत कामहरू, जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर ह्यासट्याग युज भएको छ, यहाँनिर पनि हेर्न सक्नुहुन्छ ह्यासट्याग युज भएको छ, ह्यासट्याग हेर्नुहोस् कति छ, सबै छ, सबै ह्यासट्याग। अब यहाँनिर हेर्न सक्नुहुन्छ सब फर सब भनेको छ। यस्तो च्यानलहरूलाई कहाँ छोड्छ युट्युबले, तुरन्त सिधै त्यो गरिदिन्छ। जस्तो कि यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ पनि भनेको छ सब्सक्राइब गर्नलाई। सर्वप्रथम त म यो सबैलाई डिलिट गरिदिन्छु, म तपाईँलाई देखाउनको लागि मात्र मैले यो राखेको थिएँ। अब तपाईँलाई म अर्को फोल्डरमा लग्छु, जस्तै कि यो फोल्डरमा, स्प्याम फोल्डरमा साथीहरू तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ प्लिज चेकआउट my channel, र यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ यसलाई सिधै युट्युबले स्प्याम फोल्डरमा राखिदिएको छ। अब यस्तो कमेन्टहरू त साथीहरू सिधै ब्याड भयो, जस्तै कि यो यसमा आउने बित्तिकै यो यस्तो कमेन्टहरूलाई युट्युबले पब्लिस गर्दैन, सिधै यसलाई स्प्याम फोल्डरमा राखिदिन्छ। र यहाँबाट कसैले रिपोर्ट गरिदियो भने, दुई चारचोटि कसैले रिपोर्ट गरिदियो भने, जस्तै कि यसमा यसरी क्लिक गरेर आज मैले रिपोर्ट गरिदिएँ, अरू दिन अरू कुनै युट्युबरले अरू कुनै युट्युबरको च्यानलमा यस्तो कमेन्ट आएको छ यही च्यानलबाट, त्यसले रिपोर्ट गरिदियो भने यस्तो च्यानलहरू सिधै ब्लक हुन्छ। जस्तै कि यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँनिर पनि च्यानलको लिङ्क सेयर भएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ ह्यासट्याग युज भएको छ, यहाँनिर पनि ह्यासट्याग छ, र यहाँनिर पनि हेर्न सक्नुहुन्छ धेरै छ, तपाईँहरू हेर्न सक्नुहुन्छ सब फर सब भनेर दिएको छ। बापरे, यो सबै च्यानलहरू एक न एक दिन सबै जान्छ। यो सबै च्यानलको फ्युचर एकदमै नाजुक अवस्थामा छ। अब यस्तो गरेर साथीहरू तपाईँहरू सोच्नुहुन्छ कि म यति मेहनत गर्छु, मेरो च्यानल किन ग्रो भइरहेको छैन। यही सब कारण हो साथीहरू तपाईँको च्यानल ग्रो नहुने। जस्तै कि युट्युबले क्लियर भनिदिएको छ, युट्युबले सायद 15 तारिक कि 14 तारिकको दिन एउटा आफ्नो जुन अफिसियल ब्लग छ त्यसमा एउटा पोस्ट गरेको थियो, जसमा क्लियरै भनेको थियो कि सब फर सब गर्ने र लिङ्कहरू सेयर गर्नेहरूलाई हामीहरूले धमाधम त्यस्तो च्यानलहरूलाई बन्द गर्दैछु। र यस्ता च्यानलहरू पनि छन् जुन धेरै दिनदेखि बन्द छन्, जस्तै कि अब च्यानल बनाइहाल्यो, अब त्यो च्यानलमा एक्टिभ छैन, त्यस्तो च्यानलहरू पनि बन्द भएको छ। जस्तै कि म तपाईँलाई यहाँनिर देखाइदिन्छु मेरो कतिवटा सब्सक्राइबर मैले लस गरेको छु। र यहाँनिर साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो सब्सक्राइबर यहाँनिर लगभग 800वटा सब्सक्राइबर यहाँनिर लस भएको छ यो। र यसमा अरू धेरै छ साथीहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ 2319 टोटल मेरोमा 2-3 हजार जति सब्सक्राइबर यस्तै सब फर सब गर्ने सब्सक्राइबरहरू जसले आफ्नो युट्युबमा एउटा च्यानल बनायो, अब त्यसलाई युज गर्यो, अब त्यसको पासवर्ड बिर्स्यो, अब त्यस्तो च्यानलहरू जुन एक्टिभ छैन त्यस्तो च्यानलहरूलाई जोडेर र यो सब फर सब गर्ने च्यानलहरूलाई जोडेर यो सबै च्यानलहरूलाई युट्युबले धमाधम बन्द गर्दैछ। यदि तपाईँहरू पनि यस्तै गल्तीहरू गर्दै हुनुहुन्छ भने साथीहरू तपाईँहरूले कुन कुन ठाउँमा गएर यस्तो कमेन्टहरू गर्नुभएको थियो त्यो कमेन्टहरूलाई साथीहरू तपाईँहरूले गएर डिलिट गर्नु। जस्तै कि मेरोमा गर्नुभयो, मैले सबै डिलिट गरिदिएको छु। अबदेखि साथीहरू तपाईँहरूले यस्तो कमेन्टहरू नगर्नुहोला। र तपाईँहरूलाई यदि लाग्छ, तपाईँहरूलाई विश्वास लाग्दैन भने म यहाँनिर के गर्छु भने म तपाईँलाई तल एउटा लिङ्क दिइहाल्छु युट्युबको ब्लगको, जहाँनिर युट्युबले नयाँ नयाँ अपडेटहरू गरिरहन्छ आफ्नो च्यानलको बारेमा। म त्यसको लिङ्क दिइहाल्छु, तपाईँहरूले त्यहाँ गएर मजाले पढ्न सक्नुहुन्छ, जुन एकदमै सजिलो हुन्छ तपाईँहरूको लागि। र यही थियो साथीहरू आजको यस भिडियोको टपिक। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियोलाई लाइक गर्न नबिर्सनुहोला र तपाईँहरूसँग अरू कुनै पनि सल्लाह वा सुझाव अथवा अरू कुनै पनि क्वेसन छ भने तपाईँहरूले तल मलाई कमेन्ट बक्समा मसँग कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। यति भन्दै आजको यस भिडियोबाट यही बिदा माग्छु। अरू दिन कुनै नयाँ टपिकमा यस्तै युजफुल भिडियो लिएर फेरि पनि आउने गर्दछु म। जय नेपाल,